आजको विषयवस्तु चाहिँ इन्टरनेट, इन्ट्रानेट र एक्स्ट्रानेट बीचको फरक के छ भन्ने विषयमा हुनेछ। यो चाहिँ बैङ्क तथा वित्तीय संस्थाहरू जस्तो नेपाल राष्ट्र बैङ्क लगायतका अन्य बैङ्कहरू, वित्तीय संस्थाहरूमा र लोकसेवा आयोगले अन्य अप्राविधिक तर्फका विभिन्न परीक्षामा इन्टरनेट, इन्ट्रानेट र एक्स्ट्रानेट बीचको फरक पनि सोधिएको हुन्छ। यो इन्टरनेट, इन्ट्रानेट र एक्स्ट्रानेट बीचको फरक चाहिँ महत्त्वपूर्ण रहेको छ। यसमा चाहिँ आज चाहिँ यो भिडियोमा विशेष गरेर इन्टरनेट, इन्ट्रानेट र एक्स्ट्रानेट बीचको फरकको आधारहरूको आधारमा चाहिँ यो फरक छुट्याएको छ। यो फरकको आधारहरूको आधारमा चाहिँ हामीले पढ्न र सम्झन चाहिँ सजिलो हुन्छ। त्यसैले चाहिँ फरकको आधारको आधारमा चाहिँ यो फरक छुट्याइएको छ। पहिलो चाहिँ परिभाषाबाट जाने। परिभाषाबाट चाहिँ इन्टरनेट भनेको यो एक पब्लिक नेटवर्क हो जसले संसारका सबै कम्प्युटरहरूलाई जोड्ने कार्य गर्दछ। इन्टरनेट भनेको एउटा पब्लिक सार्वजनिक नेटवर्क हो जसले संसारका सबै कम्प्युटरहरूलाई जोड्ने कार्य गर्दछ भने इन्ट्रानेट चाहिँ यो कुनै एक सङ्गठनको लागि निर्माण गरेको स्पेसिफिक प्राइभेट नेटवर्क हो। यो निजी नेटवर्क हो, यो निजी नेटवर्क पनि भनिन्छ यसलाई चाहिँ। यो कुनै पनि सङ्गठनका सूचनाहरू, डाटाहरूलाई चाहिँ आदान प्रदान गर्न, सङ्गठनभित्रै आदान प्रदान गर्नको लागि निर्माण गरिएको एक विशिष्ट निजी नेटवर्क हो, स्पेसिफिक प्राइभेट नेटवर्क हो। त्यसै गरेर अर्को चाहिँ एक्स्ट्रानेट भनेको कुनै पनि आवश्यकता अनुसार प्रयोग गर्न, कुनै पनि सङ्गठनमा उसको आवश्यकता अनुसार प्रयोग गर्न सकिने गरी निर्माण गरेको निजी नेटवर्क हो। इन्ट्रानेट र एक्स्ट्रानेट चाहिँ निजी नेटवर्क हुन् भने इन्टरनेट चाहिँ पब्लिक नेटवर्क हो भनेर सजिलो रूपमा बुझ्न सकिन्छ। एक्स्ट्रानेट चाहिँ आवश्यकता अनुसार सङ्गठनभित्र चाहिँ निर्माण गरिएको हुन्छ। त्यस्तै गरेर कन्टेन्टको उपलब्धताको आधारमा हेर्दाखेरि दुईमा चाहिँ आधार चाहिँ इन्टरनेट चाहिँ यसको कन्टेन्ट संसारको कुनै पनि कुनाबाट एक्सेस हुन्छ। यसको कन्टेन्ट हेर्न चाहिँ संसारको जसलाई पनि हेर्न चाहिँ एक्सेस हुन्छ, उपलब्धता हुन्छ यसको कन्टेन्ट हेर्न भने इन्ट्रानेटको कन्टेन्ट चाहिँ कुनै एक निश्चित अर्गनाइजेसनबाट मात्र एक्सेस गर्न सकिन्छ भन्नाले कुनै पनि निश्चित सङ्गठनबाट चाहिँ यसको कन्टेन्ट हेर्न सकिने एक्सेस हुन्छ अथवा यसको उपलब्धता चाहिँ निश्चित हुन्छ भने एक्स्ट्रानेटको पनि यसको कन्टेन्टलाई धेरै अर्गनाइजेसनबाट एक्सेस गर्न सकिन्छ। अब एक्स्ट्रानेट चाहिँ विशेष गरेर दुई वा दुईभन्दा बढी देश अथवा विभिन्न ठाउँमा शाखाहरू भएको ठुलो सङ्गठनमा आवश्यक पर्ने भएकाले यसले धेरै अर्गनाइजेसनहरूबाट एक्सेस गर्न सकिन्छ। एक्स्ट्रानेट चाहिँ इन्टरनेट चाहिँ निश्चित सङ्गठनभित्र भयो भने इन्टरनेट चाहिँ वर्ल्ड वाइड नै हुन्छ यो चाहिँ। त्यसै गरेर अर्को चाहिँ यसको क्षेत्र हेर्दाखेरि, स्कोप हेर्दाखेरि, यसको एरिया हेर्दाखेरि कुनै इन्टरनेट चाहिँ कुनै व्यक्ति वा संस्थाको निहितमा रहेको हुँदैन। यो चाहिँ वर्ल्ड वाइड नै हुन्छ भनिसके कुनै व्यक्ति वा संस्थाको निहितमा हुँदैन। तर इन्ट्रानेट चाहिँ कुनै एउटा संस्थाको निहितमा रहेको हुन्छ भने एक्स्ट्रानेट चाहिँ यसलाई धेरै संस्थाहरूकोबाट चाहिँ निहित रहेको हुन्छ अथवा धेरै संस्थाहरूमा चाहिँ म्यानेज गर्न सकिने हुन्छ यो चाहिँ एक्स्ट्रानेट चाहिँ। त्यसै गरेर नम्बर अफ कम्प्युटर्स कनेक्टेडको हिसाबले हेर्दाखेरि इन्टरनेटमा चाहिँ संसारका सबै कम्प्युटरहरूलाई एक आपसमा जोड्न र डाटाहरूको आदान प्रदान गरिन्छ इन्टरनेटमा। त्यस्तो गरेर इन्ट्रानेटमा चाहिँ एक निश्चित संस्थामा रहेका कम्प्युटरहरूमा मात्र डाटाहरूको आदान प्रदान गर्न सकिने हुन्छ भने एक्स्ट्रानेटमा चाहिँ धेरै संस्थाहरूको कम्प्युटरहरूलाई एक आपसमा कनेक्ट गरी डाटा र सूचनाहरू आदान प्रदान गर्न सकिन्छ। भन्दाखेरि इन्टरनेटको रेन्ज चाहिँ एकदम ठुलो हुन्छ, वाइड हुन्छ होइन। त्यसै गरेर इन्ट्रानेटको चाहिँ एकदम कम एउटा अर्गनाइजेसनभित्र हुन्छ भने यो चाहिँ एक्स्ट्रानेटको चाहिँ धेरैवटा संस्थाहरूको कम्प्युटरलाई एक आपसमा जोडेर इन्फर्मेसनहरू आदान प्रदान गर्न सकिने हुन्छ। त्यसै गरेर अर्को सुरक्षाको हिसाबले हेर्दाखेरि इन्टरनेटको सेक्युरिटी चाहिँ कुनै पनि युजरको डिभाइसमा भर पर्छ, तर इन्ट्रानेटमा चाहिँ इन्टरनेटको सेक्युरिटी चाहिँ फेयरवेलमा भर पर्ने हुन्छ भने यसको जसो एक्स्ट्रानेटको सेक्युरिटी चाहिँ इन्टरनेट र एक्स्ट्रानेटको फेयरवेलमा भर पर्ने हुन्छ। त्यसै गरेर अर्को अब युजरको हिसाबले हेर्दाखेरि इन्टरनेट चाहिँ सबै पब्लिकहरूलाई, सबै सर्वसाधारणहरूसम्म पनि उपलब्ध हुन्छ भने, सबैमा उपलब्ध हुन्छ भने इन्ट्रानेट चाहिँ कुनै पनि सङ्गठनका इम्प्लोइजहरूमा त्यो चाहिँ युजर प्रयोग गर्न सक्ने चाहिँ कुनै पनि सङ्गठनका जो कामदारहरू अथवा कर्मचारीहरू हुन्छन् उनीहरूमा मात्रै युजरको त्यो एक्सेस हुन्छ भने अनि एक्स्ट्रानेटमा employees of the organization connected भने कुनै पनि सङ्गठनमा आबद्ध रहेका इम्प्लोइजहरूले चाहिँ तिनीहरूको युजर उनीहरूसँग हुन्छ, अन्यसँग चाहिँ यसमा हुँदैन।
त्यसै गरेर युजर र पासवर्डको हिसाबले हेर्दाखेरि यसको प्रयोगको लागि युजर र पासवर्ड चाहिँदैन। इन्टरनेटको प्रयोग गर्नको लागि युजर र पासवर्ड चाहिँदैन, तर इन्ट्रानेटमा चाहिँ यसलाई प्रयोग गर्नको लागि भ्यालिड युजर चाहिन्छ। त्यसै गरेर पासवर्ड पनि हुन्छ, VALLI valid in user र पासवर्ड दुइटै चाहिन्छ भने एक्स्ट्रानेटमा पनि भ्यालिड युजर र पासवर्ड चाहिन्छ, किनकि यो सङ्गठनको लागि एउटा गोप्य निजी एक्सेस नेटवर्क भएका कारणले यसमा भ्यालिड युजर र पासवर्ड चाहिने हुन्छ। एक्स्ट्रानेट र इन्टरनेटको लागि भने इन्टरनेटको लागि युजर र पासवर्ड चाहिँदैन। त्यसै गरेर इकोनोमिकल हिसाबले हेर्दाखेरि यो चाहिँ इन्टरनेट चाहिँ it is more economical to use भनेर यो चाहिँ प्रयोग गर्नको लागि इकोनोमिकल धेरै इकोनोमिकल हुन्छ। त्यसै गरेर इन्टरनेट चाहिँ कम इकोनोमिकल हुन्छ भने अझै कम चाहिँ इकोनोमिकल चाहिँ एक्स्ट्रानेट हुन्छ भन्ने हो। त्यसै गरेर रिलेसन it is network, यो चाहिँ नेटवर्कको पनि नेटवर्क हो चाहिँ इन्टरनेट चाहिँ। अनि इन्ट्रानेट चाहिँ internet it is derive from internet, इन्टरनेटबाट derive भएको हुन्छ भने अर्को चाहिँ एक्स्ट्रानेट चाहिँ इन्ट्रानेटबाट डिराइभ भएको हुन्छ। जस्तो उदाहरणको लागि हेर्दाखेरि जसो इन्टरनेट चाहिँ यसले संसारमा जसले पनि प्रयोग गरिरहेको हुन्छ भने यसको इन्ट्रानेटमा चाहिँ निश्चित संस्था जस्तो बैङ्कहरू, निश्चित संस्था जस्तो कि बैङ्कहरू भए, सरकारी वकिल कार्यालयहरू तथा निजी तथा सरकारी कार्यालयहरूमा सूचना आदान प्रदान गर्नको लागि उनीहरूले एउटा पर्सनल प्राइभेट एउटा इन्टरनेट नेटवर्क चाहिँ बनाएका हुन्छन्। त्यो हो भने एक्स्ट्रानेट चाहिँ यसलाई दुई वा दुईभन्दा धेरै देशहरूमा शाखा रहेका ठुला कम्पनीहरू, मल्टिनेसनल कम्पनीहरू जस्तो एचपी भयो, इन्टेल भयो, यिनीहरूले आफ्ना डाटाहरू सूचनाहरू आदान प्रदान गर्नको लागि आफ्नो सङ्गठनमा प्राइभेट नेटवर्कको विकास गरेका हुन्छन्। त्यो चाहिँ के हो? एक्स्ट्रानेट हो। यो चाहिँ यति फरक चाहिँ अत्यन्त महत्त्वपूर्ण रहेको छ। आधारहरूको आधारमा चाहिँ पढ्यो भने सम्झन चाहिँ सजिलो हुन्छ। अत्यन्त महत्त्वपूर्ण छ, पढ्नुहोला। धन्यवाद।